ॐ दधिशङ्खतुषाराभं क्षीणोर्दार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ॐ सोम सोमाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल जेठ 27 गते सोमबार, तदनुसार 2019 जुनको 10 तारिक ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि रात्रिको 11:57 उपरान्त नवमी तिथि लाग्नुहुनेछ। पूर्व फाल्गुनी नक्षत्र साँझको 4:20 उपरान्त उत्तर फाल्गुनी नक्षत्र वज्रयोग 11:50 उपरान्त सिद्धियोग भद्राकरण आनन्दादि योगमा ध्वजयोग। चन्द्रमा सिंह राशिमा रहनुहुनेछ रात्रिको 9:56 उपरान्त कन्या राशिमा जानुहुनेछ। आज चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्दा यहाँहरूको यात्रा शुभ रहनेछ। आजको बार बेलामा अमृत बेला चल्नेछ। बिहानको 5:12देखि 6:55सम्म यो सर्वोत्तम बेला हो। तपाईँले बिहानै महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 6:55देखि 8:37सम्म भने राहुकाल बेला जुट्ने भएकोले महत्त्वपूर्ण कामहरू यो समय नगर्नुहोला। 8:37देखि 10:20सम्म पुनः शुभ बेला चल्नेछ। यो उत्तम बेला हो। तपाईँले यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 10:20देखि 12:03सम्म रोग बेला चल्नेछ। यो अमङ्गल बेला हो। यसमा पनि महत्त्वपूर्ण कामहरू वर्जित मानिन्छ। 1:46देखि 3:29सम्म चर बेला चल्नेछ। यो सामान्य बेला हो। सामान्य काम मात्र जोड्ने देखिन्छ भने महत्त्वपूर्ण काम जोड्ने नजोड्ने देखिन्छ। 3:29देखि 5:12सम्म लाभ बेला चल्नेछ। यो उन्नति प्रदायक बेला हो। यसमा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। 5:12देखि 6:55सम्म भने पुनः अमृत बेला चल्नेछ। यो सर्वोत्तम बेला हो। सबैले सास लिएर पनि महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज बुद्धिस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले गर्दा तपाईँको बौद्धिकताको सर्वत्र प्रशंसा हुने दिन रहेको छ। तपाईँको बुद्धिको सदुपयोग भएको कारणले गर्दा आज महत्त्वपूर्ण कामहरूमा सफलता हात लाग्ने दिन रहने देखिन्छ। अरूलाई सजिलै विश्वास दिलाउन सफलता मिल्नेछ भने प्रशस्त लाभ गर्ने अवसरहरू प्राप्त हुनेछ। तपाईँलाई आज काममा पनि जस मिल्नेछ। विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको शैक्षिक क्षेत्रमा आज सफलताको दिन रहने देखिन्छ। आज तपाईँको लेखन कला पढाइमा अत्यन्त रुचि बढ्ने देखिन्छ। आज मनोबल उच्च रहनेछ। आज गरेका काममा महत्त्वपूर्ण सफलता मिल्ने भएकोले मेष राशिका लागि आज समग्रमा बुद्धि बढ्ने दिन र महत्त्वाकांक्षी दिन रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त हुनेछ। तपाईँलाई ठुला पारिवारिक सभा समारोह सम्मेलन तपाईँको लागि आज उचित देखिन्छ। आज गरेका काममा उच्च सफलताको योग बन्ने देखिन्छ। मनज्ञ धन आम्दानी गर्ने अवसरहरू प्राप्त होला। धनार्जनका नयाँ क्षेत्रहरू पनि तपाईँलाई हात लाग्ने देखिन्छ। ठुला व्यक्तिले तपाईँको प्रशंसा पनि गर्नेछन्। आज उचित भरोसा पनि गर्नेछन्। मानसिक प्रसन्नता बढ्नेछ। शत्रुमाथि जित हासिल गर्न सक्ने अवस्था बन्ने देखिन्छ। नयाँ मित्रहरूले पनि तपाईँलाई सम्झनेछन्। नयाँ मित्रता गाँसिने अवसरहरू जुट्नेछ। त्यस्तै तपाईँका लागि चन्द्रमाको कर्मस्थानमा दृष्टि पर्ने भएकोले नयाँ कर्मको शुभारम्भको योग पनि भन्ने देखिन्छ। समग्रमा वृष राशिको लागि आज अत्यन्त शुभ दिन रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। बोलेका कामहरू सम्पन्न हुनेछन्। बोलीमा निकै राम्रो प्रभाव देखिन्छ। आज चन्द्रमाको शुभ प्रभाव हुने भएकाले आज नयाँ काममा पनि सफलता मिल्ने देखिन्छ। नबनेका र रहिरहेका कामहरूमा पनि आज सफलताको योग बन्ने देखिन्छ। मानसिक प्रसन्नता बढ्नेछ। अरूले सहयोग पनि गर्नेछन्। विश्वासमा एकदमै राम्रो सफलता मिल्न सक्ने देखिन्छ। अरूको विश्वास तपाईँसँग रहिरहने देखिन्छ भने चन्द्रमाको शुभ दृष्टि भाग्यस्थानलाई पर्ने भएकोले आज तपाईँको लागि भाग्योदयको दिन पनि रहने देखिन्छ। समग्रमा मिथुन राशिका लागि आज पराक्रम वृद्धि, दाजुभाइसँगको सम्बन्धमा सुमधुरता र भाग्य वृद्धिको दिन रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आज धनस्थान र वाणीस्थानबाट भ्रमणशील चन्द्रमा हुनुभएकाले मनज्ञ धनार्जन गरेर अगाडि बढ्ने अवस्थाहरू देखिन्छ। आज नयाँ सभा सम्मेलनमा तपाईँको सहभागिता आज सराहनीय देखिन्छ। तपाईँको अन्तर्क्रियात्मक क्षमता बढ्नेछ। त्यस्तै बोलीमा पनि तपाईँको विश्वास बढ्नेछ। आज बोलेर प्रशस्त धनार्जन गर्ने क्षमताहरू पनि बढ्नेछन्। आज नयाँ काममा हात हाल्ने अवसरहरू अगाडि बढ्नेछ भने अरूको मन सजिलै जितेर सफलता चुम्नु तपाईँको लागि आज निकै राम्रो दिन रहने देखिन्छ। आज अरूबाट प्रशस्त सहयोग प्राप्त गर्नुहोला। आज प्रशस्त सफलताको योग बन्ने देखिन्छ। चन्द्रमाको अष्टम दृष्टि तपाईँको अष्टम स्थानमा पर्ने भएकाले सप्तम दृष्टि कमजोर चन्द्रमाको दृष्टि पर्ने देखिन्छ। आर्थिक कारोबार र लेनदेनमा भने चाहिँ विचार गर्नुहोला, लेनदेनमा अगाडि नबढ्नु उचित हुने देखिन्छ। समग्रमा धनार्जन र बोलीको प्रभाव बढ्ने दिन रहनेछ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि, सिंह राशिका लागि आज शिर भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मनोबल उच्च रहनेछ। आज मानसिक क्षमता पनि उच्च रहनेछ। शारीरिक बल पनि बढ्नेछ। आज तपाईँलाई सर्वत्र प्रशंसित हुने योग पनि भन्ने देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको नि अवसरहरू जुट्नेछन्। आज तपाईँको सत्कर्ममा खर्च हुने दिन रहनेछ। आज तपाईँलाई मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति र सर्वत्र सुख प्राप्तिको दिन भन्ने देखिन्छ। मित्रहरूले पनि सहयोग गर्नेछन्। दाम्पत्य सुखमा आज अत्यन्त राम्रो दिन रहनेछ। चन्द्रमाको सप्तम दृष्टि दाम्पत्य सुख र व्यवसायमा पर्ने भएकोले व्यावसायिक सफलता र दाम्पत्य जीवनमा निकै सुखयाली खुसियाली आज मनाउन पाउनुहुनेछ। प्रेम प्रसङ्गमा पनि सफलता पाउने दिन भएकोले तपाईँको लागि निकै राम्रो दिन रहने देखिन्छ। कन्या राशि, कन्या राशिका लागि आज द्वादश स्थानमा भ्रमणशील चन्द्रमा कमजोर हुनुहुन्छ। त्यसैले तपाईँको खर्च बढ्नेछ, विवाद बढ्नेछ, अलिकता धनमा हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। बिहानै अशुभ समाचारहरू सुन्नुपर्नेछ। आम्दानी घट्नेछ भने खर्च बढ्नेछ। आज तपाईँलाई अलिकता कमजोर दिन भएकाले महत्त्वपूर्ण कामहरू अगाडि नबढ्नुहोला। खर्च र विवादलाई अलिकता संयम राख्नुहोला भने महत्त्वपूर्ण कामकाज रोकेर ओम इष्टदेवताको मन्त्र ओम नमः शिवाय र आफ्नो इष्टदेवतालाई ध्यान गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। कन्या राशिले महत्त्वपूर्ण काम आज नगर्नुहोला। तुला राशि, तुला राशिका लागि आज लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभको नि अवसरहरू प्राप्त हुनेछ। आज आम्दानीका क्षेत्रहरू पनि तपाईँलाई विशेष योग्य देखिन्छ। वैदेशिक क्षेत्रबाट तपाईँले आम्दानी गर्न सफल हुनुहोला। नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। आर्थिक लाभका क्षेत्रमा निकै राम्रो दिन रहने देखिन्छ। अरूको मन सजिलै जित्न सक्नुहोला। नोकरीमा, राजनीतिमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज तपाईँका लागि विशेष गरी विदेशी मित्रले सहयोग गर्नेछन् र कूटनीतिक क्षेत्रमा पनि सफलता मिल्नेछ। चन्द्रमाको सप्तम दृष्टि तपाईँको बुद्धिस्थानलाई पर्ने भएकोले आफ्नो बुद्धिको उपयोग गर्दै आफ्नो आम्दानीलाई अगाडि बढाउन सफल हुने भएकाले तुला राशिका लागि निकै राम्रो प्रखर दिन रहने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नु परेछ। परिश्रम परे पनि उचित मूल्याङ्कन हुने भएकोले तपाईँको कामको मूल्याङ्कन हुने देखिन्छ। भाग्यले साथ दिनेछ, कर्मले साथ दिनेछन्। आज विश्वास गरेकाले पनि तपाईँलाई साथ दिनेछन्। आज शत्रुलाई परास्त गर्दै आफ्नो लक्ष्यमा पुग्न सफल हुनुहोला। आज सम्पूर्ण रूपमा सफलता प्राप्तिको नि अवसरहरू जुट्नेछन्। नयाँ कामको अवसरहरू प्राप्त हुनेछन्। नोकरी गर्ने मित्रहरूका लागि उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ। आज राजनीतिक क्षेत्रमा भएका व्यक्तिहरूका लागि उच्च राजनीतिक संयोग पनि जोड्नेछ। अत्यन्त शुभ दिन रहनेछ। चन्द्रमाको चतुर्थ स्थानमा दृष्टि पर्ने भएकाले घर, गाडी, वाहन सुख प्राप्त गर्ने अवसरहरू पनि प्राप्त होला। वृश्चिक राशिका लागि शुभ दिन रहने देखिन्छ। धनुराशि, धनुराशिका लागि आज भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज भाग्योदय हुने दिन रहनेछ। धार्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा यहाँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज महत्त्वपूर्ण काममा रुचि बढ्नेछ। धार्मिक तथा पर्यटकीय काममा तपाईँलाई रुचि बढ्ने देखिन्छ। आज भगवानप्रतिको भक्तिभाव बढ्नेछ। त्यस्तै तपाईँलाई सामाजिक क्षेत्रमा पनि निकै राम्रो दिन रहनेछ। मानसिक प्रसन्नता अनि शारीरिक रूपमा बाहुबल प्राप्त हुनेछ। आज प्रशस्तै अरूबाट सहयोग पनि प्राप्त गर्नुहोला। धार्मिक सामाजिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुने भएकाले धनुराशिका लागि आज भाग्य उदयको दिन रहने देखिन्छ। चन्द्रमाको सप्तम दृष्टि तपाईँको दाजुभाइ स्थानलाई पर्ने भएकोले दाजुभाइसँगको सम्बन्धमा पनि निकै सुमधुरता आउने देखिन्छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि, मकर राशिका लागि आज अष्टम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको खराब दृष्टिले गर्दा तपाईँलाई आज स्वास्थ्यमा सङ्कटको योग पनि देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। आज यात्रामा कठिनाई, विदेशमा पनि अलिकता कमजोर फल पाउनुहुनेछ। मानसिक रूपमा विक्षिप्तता भोग्नुपर्नेछ। स्वास्थ्यमा बाधा अड्चन र काम असफलता हुने भएकोले महत्त्वपूर्ण काम आज नगर्नुहोला। आर्थिक क्षेत्रमा तपाईँको सप्तम दृष्टि चन्द्रमाले हेर्ने भएकाले कुनै पनि आर्थिक लेनदेन र आर्थिक कारोबार नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। ओम नमः शिवाय र आफ्नो इष्टदेवताको मन्त्र ध्यान गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्नु उचित हुने देखिन्छ। विशेष गरी आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु पनि तपाईँको लागि शुभ हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशिको लागि आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको लागि विशेष योगकारक दिन रहनेछ। तपाईँलाई व्यापारिक दृष्टिकोणले अत्यन्त शुभ समय रहनेछ। दाम्पत्य सुख प्राप्त हुनेछ। त्यस्तै प्रेम प्रसङ्ग पनि चल्नेछ। परिश्रम गर्दा उच्च सफलताको योग पनि देखिन्छ। शत्रुलाई परास्त गर्दै आफ्नो लक्ष्य र काम प्राप्त गर्न सफल हुनुहोला। आज तपाईँ आज धन कमाउने मनज्ञ नयाँ माध्यमहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा उच्च वृद्धि हुनेछ। विदेश यात्राको सम्भावना पनि हुने देखिन्छ। कुम्भ राशिको लागि आज सर्वत्र लाभको दिन रहने देखिन्छ। मीन राशि, मीन राशिका लागि आज छैटौँ स्थानमा भगवान चन्द्रमा हुनुहुन्छ। अलिकता शत्रुहरू बढ्नेछन्, प्रतिस्पर्धाहरू पनि बढ्ने देखिन्छ। अलिकता त्यही भएर तपाईँलाई प्रतिस्पर्धी कर्म गर्नुपर्दा मनोबल घट्नेछ। पढाइ लेखाइमा पनि मन अस्थिर हुने भएकाले अलिकता कमजोर दिन रहनेछ। चिन्ता बढ्नेछ, मानसिक र शारीरिक दुर्बलता पनि तपाईँले प्राप्त गराउनेछ। शत्रु बढ्नेछन्, प्रतिस्पर्धी बढ्नेछन्, ऋण पनि बढ्न सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। अलिकता महत्त्वपूर्ण कामलाई थाती राख्दै इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। स्वास्थ्यलाई पनि अलिकता सङ्कट पार्न सक्ने अवस्थालाई जनाउने भएकाले स्वास्थ्यको विचार गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्न नभुल्नुहोला। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।